बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको समेत जिम्मेवारी मुख्यमन्त्री शालिग्राम जमकटेलले सम्हालिरहनु भएको छ। मुख्यमन्त्री र स्वास्थ्य मन्त्रालयका सचिव बद्रीबहादुर खड्काले समयमै निर्णय नगरिदिँदा गत असोजमा नियुक्त लिएर काम गर्दै आएका हेटौंडा अस्पतालका 145 जना कर्मचारीहरू कटौतीमा परेका छन्। प्रशासनिक र प्राविधिक तर्फका कर्मचारी कटौती भएसँगै हेटौंडा अस्पतालमा आकस्मिक ओपीडी, ल्याब लगायतका सेवा प्रभावित हुने भएको छ। सीमित जनशक्तिबाट सेवा प्रदान भइरहेका बेला कर्मचारी कटौती गर्दा थप समस्या आउनेछ। आवश्यक जनशक्ति व्यवस्थापन नगरी कर्मचारी कटौती गर्ने प्रदेश सरकारको निर्णयले अस्पतालले दिने सेवा प्रवाहमा असर पर्न सक्ने अस्पताल सञ्चालक समितिका सदस्य उत्सव चौलागाईले बताउनुभयो।
बजेट शीर्षक छुट्टै भयो भन्ने हिसाबले देखाएर यो कर्मचारी हटाउने जुन यो कुरो भएको छ, यसले चाहिँ भोलि अस्पतालमा सेवा सुविधा एकदम प्रभाव पार्ने देखिन्छ। र हामीले बारम्बार अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको तर्फबाट चाहिँ मुख्यमन्त्रीज्यूलाई पनि हिजो हामीले भेट्यौँ, प्रमुख सचिवज्यूसँग कुरा गऱ्यौँ, सचिवज्यूहरूसँग कुरा गरेका छौँ। सकेसम्म सकिन्छ भने यिनै कर्मचारीहरूलाई खाइरहेका काम गरिरहेका कर्मचारीहरूलाई नै सेवा सुविधा प्रवाह गऱ्यो भने चाहिँ यो अस्पतालको सेवा सुविधा अगाडि बढ्छ। होइन भने 2 दिन अगाडि सूचना निकालेर भोलि हामीले अब अस्पतालले भ्याकेन्सी खोलेर पनि यो 2 दिनमा राख्न सकिने कुरा भएन। यो त्यो तपाईँको भ्याकेन्सीको प्रक्रियामा जाँदाखेरि पनि कम्तीमा पनि 1 महिना 1.5 महिना लाग्ने भएको कारणले गर्दा त्यसको बिचमा ठुलो भ्याक्युम हुन्छ।
गत वर्ष पनि प्रदेश सरकारले बजेट कटौती गरी कर्मचारीलाई तलब भत्ता उपलब्ध गराउन नसकिने भन्दै प्राविधिक र प्रशासनिक तर्फका 144 जना कर्मचारी हटाउने निर्णय गरेको थियो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारले आफू खुसी कर्मचारी कटौती गर्दा सेवाग्राही भन्ने समस्यामा परेका छन्।
यसमा चाहिँ अब दुःख पाउने जनताले नै हो होइन, हामीले दुःख पाउने हो। अब सरकारको त के नै जान्छ र होइन, हामीलाई नै पाउनुपर्छ। यस्तो समयमा अनि यहाँ भएको अहिले भनौँ न कर्मचारीहरू कटौती अहिले गर्दो रहेछ, अझै घटाउँदो रहेछ नि त अहिले। त्यसमा हामी भनौँ न जनताले धेरै दुःख पाउँछ क्या अब।
अहिले चाहिँ फेरि अब कर्मचारी हटाउने भन्दा चाहिँ हामीलाई फेरि पहिलाको जस्तै दुःख हुने हो कि जस्तो लागेको छ मलाई चाहिँ। अब कर्मचारी चाहिँ नहटाउँदाखेरि राम्रो। अब यहाँ गाह्रो भएर आएका हुन्छन् अनि दुःख हुन्छ, भिड हुन्छ।
कर्मचारीहरू हटाएर कसरी चाहिँ सरकारले चाहिँ सुविधा दिन्छ, जनतालाई सेवा, स्वास्थ्य सेवा कसरी दिन्छ, हाम्रो स्वास्थ्य अवस्था कहाँ पुग्ला, त्यसलाई चाहिँ अलिकति प्रदेश सरकारले अथवा सङ्घीय सरकारले अथवा यो स्थानीय सरकारको पनि दायित्व हो, त्यसलाई चाहिँ ध्यान दिएर जो हामी जस्ता बिरामीहरू जो चाहिँ आज पनि चाहिँ दूर दराजबाट पालुङदेखि लिएर तपाईँको राक्सिराङदेखि लिएर फापरबारीदेखि लिएर चाहिँ जो यहाँ सेवा लिन आउनुभएको छ उहाँहरूले सेवा नपाउने वातावरण नबनोस्।
जनशक्ति व्यवस्थापन सम्बन्धी निर्णय तत्काल गरी सेवा प्रवाहलाई निरन्तर बनाउन सर्वसाधारणले सरकार र अस्पताल व्यवस्थापनलाई आग्रह गरेका छन्। टिम समाचारको लागि मनिल महतोको रिपोर्ट।